हेलो अनि गुड मर्निङ, नमस्ते, छ्याजालो झर्ले लासो फ्याफुल्ला सेवा सेवा र आदाङ बेट्टा सिद्धले सम्पूर्ण देश विदेशमा रहनुहुने तपाईँ सम्पूर्णलाई 2026 सालको शुभकामना है। 2026 सालको पहिलो दिन होइन, जनवरी 1। मौसम चाहिँ क्लियर छ, तर एकदम चिसो बढेको छ, टिनिक्क नपरेको चिसो छ, सुनसान छ। यो आसपासतिरको सानो सानो सायद व्यक्तिगत कम्पनीहरू थियो सानो सानो, त्योहरू चाहिँ लगभग लगभग बन्द रहेछ। न्यु इयरको दिनमा सुनसान हुन्छ टोकियो, सायद न्यु इयर अनि तपाईँको यो गोल्डन विक होइन, यो यस्तोहरूमा चाहिँ एकदम सुनसान हुन्छ। है परदेशको जिन्दगी होइन, हुन त न्यु इयर हाम्रो पनि होइन, तर पनि सबैले मान्दाखेरि चाहिँ आफूलाई पनि होइन भित्र बस्न पाए हुन्थ्यो, यो जाडोमा निस्किन नपरे हुन्थ्यो जस्तो त लाग्दो रहेछ। खैर ठिक छ, अब ड्युटी हो, नगरी काममा पुग्दैन खाना, साँझ र बिहान होइन। जाडो छ, यसरी जाडो बढेको छ। मोबाइल हातमा लिएर हिँड्दा पनि चिसोले चाहिँ लास्टै गराएको छ है, हात त टिनिनी भइसक्यो। साह्रै दुःख गरी भिडियो खिच्दैछु भन्नुपर्ने अवस्था छ। खैर जो भी जहाँ जहाँ हुनुहुन्छ सबैजना सुखी भएर बाँच्नु होला होइन। दिनहरू फेर्दै गर्छ, क्यालेन्डरहरू फेर्दै गर्छ, जिन्दगी तबसम्म चलिरहेको हुन्छ, हाम्रो अन्तिम दुई मुठी सास चलिन्जेलसम्म चलिरहेको हुन्छ। त्यही भएर टेन्सन लेने का नहीं रे बाबा होइन। त्यही हो, नयाँ काम गर्नलाई, नयाँ काम सुरुवात गर्नको लागि तपाईँले न्यु इयर नै कुर्नुपर्छ भन्ने होइन, कुनै अकेजन कुर्नै पर्छ भन्ने छैन। तपाईँ नयाँ काम सुरु गर्नलाई, आफ्नो नयाँ यात्रा सुरु गर्नको लागि तपाईँको इच्छा चाहना हुनुपर्छ, जति बेला पनि मिल्छ होइन। त्यही भएर न्यु इयरबाट सुरु गर्ने यस्तो उस्तो चाहिँ छोडिदिनुहोस्, आजैबाट गर्नुहोस्, भोलिबाट गर्नुहोस्, तर गर्नुहोस् होइन। त्यही हो भन्नु पर्ने चाहिँ होइन। टोटली सुनसान छ यार बाटोहरू, सब पसलहरू बन्द छ, कन्भिनियन्स स्टोर चाहिँ खुल्ला रहेछ। आजको मौसम खतरा छ, बिहान 9 बजेको समय यस्तो छ। अफिस जाँदैछु म। यतातिर कसलाई फोन गर्नुपर्ने मैले?
जाँदा बोल्नु।
यता हेर्नु न। ड्रोन सट हान्न मजा आउँछ क्या यस्तो। अझै सिक्नै सकेँ यो कसरी हान्दाखेरि हुन्छ। यसरी यसो पारेर यस्तरी हान्छ नि त। यस्तो गरेर
बुढीहरू तर्सेर भागिसक्यो यार, मार्छ क्या भनेर।
हतियार लिएर हिँडेको भन्ला।
म डिस्को।
हो र? खै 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 म डिस्को डान्सर। यता हेर्नु न।
साकुरा फुलिसकेछ यार, साकुरा फुलिसकेछ। ल न्यु इयरमा चाहिँ यसो यतातिर दर्शन गर्न आइयो गाइज।
हेलो भाइ, हामी यता यो खबरको प्रसाद किन्न आएको है।
ल
बसेर राम्रो होस्, होस्, मम्मीहरूलाई खाना पनि होस्, धन सम्पत्ति तरक्की होस्, इज्जत सबै हाल्दै गएर मिलोस्।
ल यता हेरौँ न, ल यता हेर्न, यता जय गर्न। ल ल यता हेर ल, न्यु इयरमा के चाहिँ माग्यौ त अनि मन्दिरमा?
निरोगी, हेल्दी हेल्दी पैसाको ओछ्यानमा चट्ट सुत्न पाऊँ।
के वर मागी फर्क्यौ भन तिमीले पुज्ने देउतासित।
हेल्दी, हेल्दी होस्, रोग नलाओस् जिन्दगीमा, होइन?
पैसाको ओछ्यानमा, पैसाको ओछ्यान त हो नि। हेल्दी होस् अनि
मनले आँटेको कुरा सबै पाओस्, चाहेको कुरा सबै मिलोस्।
ओके।
अरू थाहा त्यही हो सन्चो होइन, सधैँभरि यस्तै हाँसी खुसी बाँचिरहौँ होइन त?
खडा दिन्छ केटाहरूले।
कहाँ मन्दिरमा जाने हो?
ल आज न्यु इयरको दिन चाहिँ यसो मन्दिरतिर है गाइजहरू रमाइलो छ, मान्छेको भिडभाड छ, दह्रो छ। तर चाहिँ मन्दिर पूजा गर्ने मान्छेहरूको भिड छ। अति रमाइलो छ यतातिर चाहिँ मान्छेहरू पूजा गर्दैछन्। सागर खुल्ला पैसा छ
अर्को पछि
जे पाए त्यही,
पैसा मारिहाल्नु
के हुँदैन तिम्रो मेरो उस पनि तिमीलाई पनि लाग्छ त्यो नि त।
निरन्तरले एक पनि छैन।
ल तपाईँहरू देख्न सक्नुहुन्छ जापानमा पनि पहिला पहिला होइन गुरुङहरूको ल्हो गर्ने जस्तै गरी जापानमा पनि पहिला यसरी नै ल्हो गर्ने चलन रहेछ, वर्ष गर्ने चलन। जापानमा पनि अहिले घोडा वर्क चलिरहेको रहेछ। ल मैले भनेको थिएँ नि अस्ति यो जापानमा पनि हाम्रो गुरुङहरूको ल्हो गर्छ नि वर्ष, त्यस्तै टाइपको रहेछ क्या। सेलरोटीमा दुलो कसले बनायो?